बहिनी आउँदैछ जन्मदिनको धेरै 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 शुभकामना छ।
धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना।
हामी चाहिँ गिफ्ट किन्न आएको कि 19 वर्षको बच्चालाई।
छोरा कि छोरी?
छोरी। हाम्रो रचना नानीलाई चाहिँ अरू केही पनि मन पर्दैन, माछा मनपर्छ।
दिदी नै आउँदै हुनुहुन्छ।
दिदीको ह्याप्पी बर्थडे हो।
अनि हामी के गर्छौँ?
अनि केक काट्छौँ।
यो देखाउन के हो यार, सस्पेन्स नै छ त।
पोल्यो पोल्यो नि मेरो।
माछा हो र? चिप्लेला है तिमीहरू, त्यो टिकटकतिर कता उटाङ उटाङ परे जस्तो, कोही कोही चिप्लेर उत्तानो परिरहेको हुन्छ नि। श्री के छ हजुरलाई बुढाको याद आयो?
नगर्नु है कहिले
सबैजनालाई नमस्कार, शिशिर भण्डारी इन्टरटेनमेन्टको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ।
नमस्कार।
यो भिडियो निकै नै राम्रो छ। आहा कति राम्रो छ त, पुरा हेरेर थाहा पाउनुहुन्छ तपाईँले।
यो भिडियोमा सरप्राइज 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 छ,
सरप्राइज छ, केक छ, अनि त्यसपछि मिठा मिठा कुरा छ, अनि त्यसपछि आज तपाईँको फेभरेट पर्सनको बर्थडे छ।
रमाइलो छ, फन छ।
आज रचना रिमाल बहिनीको जन्मदिन हो। रचना रिमाल बहिनीको जन्मदिन, यस अगाडिको जन्मदिन चाहिँ हामीले चाहिँ राति 12 बजे नै बहिनीलाई सरप्राइज दिएर होइन मनाएको थियौँ।
मनाएको थियौँ,
अब यसपालि त हामीसँग छैन, तैपनि चाहिँ हामीले आज इन्भाइट गरेका छौँ।
हुनुहुन्न नि त,
इन्भाइट गरेर त धेरै भइसक्यो, रचना बहिनीको फुर्सदले नै आउन नसक्यो, के अरे भन्छ अरे बेफुर्सदले, फुर्सद भन्छ कि बेफुर्सद, बेफुर्सद आउन नसकेको थियो।
बेफुर्सद, फुर्सद नभएर आउनु नपाउनु भएको।
अनि आज चाहिँ
जसरी नि टाइम मिलाउनु भयो हाम्रो लागि, अनि त्यो भएर हामी खुसी छौँ।
आउँदैछ। अनि हामी चाहिँ केक काटेर अनि बहिनीलाई केही गिफ्ट दिएर चाहिँ हामी सेलिब्रेट गर्दैछौँ। पुरा भिडियो हेर्नु होला,
नानीलाई भनेको छैन हामी केक सेक यताउता केही रेडी गर्दैछौँ, केही भनेको छैन। अनि आउनुहोस्, जस्ट तपाईँ आउनुहोस्, बसौँ गफ गरौँ मात्र भनेको छौँ।
आउनुहोस् है भनेर पुरा भिडियो हेर्नु होला, सबैले सेयर गर्नु होला अनि साथ दिनु होला। रचना बहिनीलाई बर्थडे विस गर्नु होला। हाम्रो साइडबाट बहिनी आउँदैछ जन्मदिनको धेरै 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 शुभकामना छ।
गर्नु होला। धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। तपाईँ हाम्रो लागि एकदम स्पेसल हुनुहुन्छ नानी। मनमा, नानीको मनमा हामी त्यत्तिकै छौँ, हाम्रो मनमा नानी त्यत्तिकै हुनुहुन्छ।
अब व्यस्तताले गर्दा अब एकै ठाउँमा नभइरहँदाखेरि चाहिँ व्यस्तताले गर्दा को कुन बेला भेट हुने थाहा नै नहुने, अब भेट भएको कुरा पनि फेरि कसरी चाहिँ बाहिर ल्याउने,
टाइम हुँदैन नि त भेट हुने, त्यही त, त्यही भने एभ्री टाइम भिडियो बनाउने कुरो नि हुँदैन नि त।
अनि त्यस्तो कुरो। जे होस्, रचना बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ, सुस्वास्थ्य दीर्घायुको कामना छ, स्वस्थ सदैव रहनु, अनि त्यसपछि व्यस्त सदैव रहनु, अझै चाहिँ उन्नति प्रगति होस्।
धेरै धेरै शुभकामना। नानीलाई भेट्न नपाएकोमा हामीलाई दुःख लागेको छैन, किनकि व्यस्त भएर हो नि त, त्यही भएर खुसी छौँ हामी।
ओके, आफूले जस्तो कुरा खुलाउँछ र सब्सक्राइब गरिदिनु होला च्यानललाई सबैजनाले।
प्लिज।
अनि एउटा चाहिँ गुड न्युज तपाईँहरूलाई हामी केही दिनमै दिँदैछौँ। हामीलाई अब त्यो नभनौँ अहिले, जे होस् केही छ भन्ने चाहिँ तपाईँहरूले सोचेर बस्नु होला। अपु केक लिन जाँदैछ है।
म जाँदैछु।
ओके, सो हामी चाहिँ जाँदैछौँ।
गिफ्ट केक लिइसक्यौँ, अब गिफ्ट लिन जाँदैछौँ।
ओके,
हामी चाहिँ गिफ्ट किन्न आएको कि खोज्दा खोज्दा कहीँ नपाएर यहाँ आएको। यहाँ पनि अब हाम्रो सानो अनुरोधको पाइने हो कि नपाइने हो थाहा छैन। यस्तो अल्छी साउजी पर्नु भएछ, के राम्रो सामान दिनु होला र?
के चाहियो भन्नु? के चाहियो भन्नु न, म दिइहाल्छु।
एकदम राम्रो राम्रो लुगा निकाल्नु त ल, दामी दामी।
के चाहियो? कत्रो बच्चालाई कस्तो? त्यो ठुलै मान्छे,
थाहा पाउनु म बच्चालाई मात्रै किन्न आउँछु भनेर पनि बच्चालाई लिएर त अब ठुलै ठिक्कै बच्चैलाई हो,
त्यो ठुलै मान्छेलाई पनि छ। कत्रो कति वर्षको?
19 वर्षको बच्चालाई।
छोरा कि छोरी?
छोरी।
के दिउँला भन्नु?
हामीले सपिङ गरिसक्यौँ। यो श्रद्धाको, यो बाँकी मेरो। बाई।
ल thank you so much मिलाएर दिनुभएकोमा।
ल bye bye, welcome.
के हो हाम्रो के खुलिदिनु भएछ त तपाईँले?
होइन खुलेको हो, मैले खोलिदिएको चाहिँ होइन, त्यहाँ राख्दाखेरि खुलेको हो कि।
हो, ल ठिक छ।
जाम। कहाँ आएँ भनेदेखि माछा पसलमा आएँ। हाम्रो रचना नानीलाई चाहिँ अरू केही पनि मन पर्दैन, माछा मनपर्छ।
अनि बर्थडे भएकोले धेरै पछि आउनु लाग्नु भएको अरे, माछा बनाएर खुवाउन त भनेर म माछा लिन आएको छु। मलाई माछा दिनुहोस् न, हड्डी नभएको माछा।
कुन माछा हजुर? हड्डी नभएको हाम्रो यो भयो, काँडै नभएको होइन?
हजुर, काँडा नभएको दिनु, किनकि हाम्रो रचना नानीको काँडाले खोजेको थियो, त्यहाँदेखि माछा खानु भन्नुभएको छ।
यो काँडा
मैले काँडा नभएको ल्याएर खुवाउँछु भनेको थिएँ। म काँडा नभएको ल्याउँछु र भनेको छु। काँडा नभएको हालिदिनु न मलाई।
कति जाने?
सानो सानो काटिदिनु, पातलो पातलो होइन, सजिलो हुन्छ नि त पकाउनलाई, डढ्दैन, चाँडो चाँडो पाक्छ।
हो, पकाउनु सजिलो। एक्ज्याक्टली।
के लिएर जाने त अब? रचना नानीलाई मनपर्छ, च्याउ पनि लिएर जाने कि? तरकारी के को पकाउने हामी?
सोचौँ न, अहिले तरकारी पसलभित्र जाउँ अनि ट्याक्क थाहा हुन्छ।
काउली पकाउनेलाई।
के भ्यान्टा पकाइदिनु पऱ्यो क्या, जिस्काइदिएको। घिरौँला, लौका, ए फर्सी, फर्सी is good choice.
अति अति नगर, बढी भन न, बढी चाहिँ हो गुड चोइस।
बोडी, सिमी, सिमी र तिमी त उस्तै लाग्छ मलाई माया।
ओके, दुईजना बच्चाहरूलाई मेरो भ्लगमा स्वागत छ। नमस्ते दुईजना बच्चाहरू। हाई, सबैलाई नमस्ते गर प्रिन्सु।
नमस्ते।
हाम्रो यो चाहिँ नयाँ भ्लग हो। आज हाम्रो घरमा रचना रिमाल दिदी नै आउँदै हुन्।
आज रचना दिदीको ह्याप्पी बर्थडे हो।
अनि हामी के गर्छौँ?
अनि केक काट्छु।
अनि
अनि पछि खान्छु।
खान्छौँ। अनि दिदीलाई ह्याप्पी बर्थडे भन्ने हो। ल अहिले नै विस गरिदेऊ नि त, ह्याप्पी बर्थडे भनिदेऊ नि त। ह्याप्पी,
Happy birthday.
ल फेरि भन त, ह्याप्पी बर्थडे भनिदेऊ त।
Happy birthday.
प्रिन्सुले भन रचना दिदीलाई happy birthday.
Happy birthday.
Okay, ल बच्चाहरू सहित म किचनमा के भइरहेछ हेर्न जान्छु है त। किचनमा के भइरहेछ, को को छ? ए किचनमा के हो, भाँडा फ्याँड लिएर के गरेको यस्तो?
हो, तपाईँको हिरोइन यस्तै लिएर आउनुहुन्छ, तपाईँ के गरौँ हामी?
के हो तपाईँ यार भाँडा फ्यालिदिने? Hi hi
Hello hello
hi Shraddha,
Shraddha रे, हाइ रे, ओइ श्रद्धा, ओइ यता।
hi hi हाम्रो सन्ध्या, हेलो।
यो श्रद्धा भन्छ।
श्री यता हेर्नु, हाई भनिदिनु।
तपाईँको हिरोइन खत्तम यार, भाँडा फुटाइदिने।
भगवान,
के हो आज, के हो यो सबै महिला समूहको?
महिला दिवस।
आज हाम्रो घरमा गेस्ट आउँदै हुनुहुन्छ।
अब यो कुरा धेरै भनिसक्यो होला तिमीले होइन?
भने छैन हाम्रो पर्नु न, हाम्रो घरमा चाहिँ बिना रावत नानी र सरोज बाबु आउँदै हुनुहुन्छ।
तपाईँले के के पाक्दैछ भन न।
अनि उहाँसँगै हाम्रो रचना रिमाल नानीको चाहिँ बर्थडे छ। बर्थडेको हामी तयारी गर्दैछौँ। नानीलाई केही थाहा छैन, हामी सरप्राइज यति धेरै मान्छे मिलेर गर्दैछौँ। मलाई बोल्नै दिनुहुन्न भाइ, कस्तो होला मेरो नानीको बर्थडे पनि मलाई बोल्न नदिने।
भन भन भन।
को बोल्यो?
यो डाँडा पाखा चढ्ने को हो यो?
यो तपाईँको साली, साली एक मात्र साली।
किन चढायो बहिनी? आमा बिचरा। अनि हाम्रो श्रीलाई घरमा बोलाएर भाँडा माझ्न लाउनु तिमीहरू
श्रीलाई भाँडा नमाज्नु भनेर हात सुहाउनु मात्रै जान बाँकी छ। श्री नटेर्नु हुँदो रहेछ।
किन त्यसो गर्नु आयो?
तपाईँले के यस्तो अटेरी हिरोइन खोजेको?
सबै तपाईँ ए एकछिन चुला, तपाईँ राम्रो राम्रो काम गर्नु नत्र मलाई दोष आउँछ
तपाईँ
होइन, केही फरक पर्दैन क्या, केही।
है। गोलभेडा काट्दैछ, यहाँ पाक्न लागेका कुराहरू म देखाउँदैछु हजुरहरूलाई। यहाँ के बन्दैछ बहिनी?
ल भन्नु दादा, मैले के बनाएको होला?
अब भुटाम त्यो
पुलाउ के हो त?
तपाईँको फेभरेट,
तपाईँको फेभरेटै होला।
सबै मेरो यहाँ साग बन्दैछ यहाँनिर।
उसले बनाएको फेभरेट क्या तपाईँको?
यी मसुरा, यसलाई चाहिँ न्युट्रेला भन्छ हाम्रो रचना
न्युट्रेला, सोयाबिन,
हामी मसला पनि भन्छौँ।
बहिनीले चाहिँ न्युट्रेला भन्छ। यो देखाउन के हो यार, सस्पेन्स नै छ त।
आफा पोल्यो पोल्यो नि मलाई।
माछा हो र?
खोइ यो समाउनु त।
ए मटन हो।
यस,
त्यहाँ मटन होस्।
यो चाहिँ मेरो मटन बनाउने
यो my God. ल
तपाईँलाई चाहिँ मटन यहाँ भए मध्येमा कसले बनाएको सबभन्दा बढी मनपर्छ भन्नु त?
श्रद्धाले भने, श्रद्धाले बनाउने मनपर्छ।
उसको काम भनेको यहाँ मटन आएपछि उसलाई फोन गरेर उसैलाई बोलाएर उसलाई पकाउनु लाउने सिस्टम छ मेरो चाहिँ।
यार अपु, त्यो त्यस्तो नगर, यहाँ पनि जाला यो त।
म नि मिठो बनाउँछु
जाओस्
हजुर तपाईँ के भन्दै हुनुहुन्थ्यो?
म नि मिठो बनाउँछु मटन।
हामीलाई के थाहा, हामीलाई के थाहा,
पकाएर खुवाएको छैन, आउने भाँडा पनि फालिदिने।
हामीलाई के थाहा हो कि होइन? लजाएर। अँ अरे
श्री खुब लजाउनुहुन्छ है।
यहाँ चाहिँ ठुलो मेला लागेको छ।
लसुन केलाउने मेला, लसुन केलाउने हाम्रो लसुन चाहिँ केलाउने मेला हुँदैछ।
के हो यस्तो यो?
त यत्रो मान्छे केलाउँदा यति भन्दा भएको छैन, के गर्ने त? त्यो चाहिँ के भन्छ,
गाइस, यो लसुन काण्ड बनाउँदा।
लोकल र ब्रोइलर भएर फरक पऱ्यो। ल रचना नानीको बर्थडेको लागि
ओ रचना, हामी तिम्रो बर्थडेको लागि यति दुःख गर्दैछौँ है, तिम्रो कति बेला आउँछौ?
झ्याल नखोल न।
थोरैमा त खोलौँ न माया, म त यहाँ खोलेँ भने।
आमा यो त यत्रैमा बाबुलाई देऊ न। कस्तो प्यारो होला यार।
ओहो कस्तो राम्रो बनाइसकेछ मासु त आमामा, सबैजना मिलेर है।
श्रद्धा मैले भएर गरेको यो चाहिँ डेकोरेसन चाहिँ।
ए
अनि तपाईँ आफ्नै बहिनीको बर्थडेमा यस्तो लगाउनुहुन्छ यार,
कस्तो आउनुहुन्छ? म तल थिएँ त।
तल बसिरहने हो त, बहिनीको बर्थडेमा त यहाँ डेकोरेसन गर्नु पर्दैन त होइन?
ठिक छ त, मेरा यत्रो धेरै बहिनीहरू छन्, यति धेरै चाहिँ त छैनन्, एउटै मात्र बुढी छ।
कस्तो दाइ हो यार।
भइगयो नि मलाई।
खासमा बुढी चाहिँ धेरै छन्,
के भने अब, के भने यो, के भने यो, के भने यो, मान्छेले सुन्दा कस्तो।
हरेक फिल्ममा हरेक गीतमा एउटा बुढी हुन्छ। अनि कति कति कुरा मिलाएको होइन नि, त्यो सत्य हो भन्ने।
ए त्यस्तो भने कुरा मिलाउनु कति जाने अब। ल के के पाक्दैछ?
हाम्रो सन्ध्या एकदम धेरै मिहिनेत गरिरहेको छ, स्कुलमा जब गर्छ आएर।
ए ओके ल, म के के पाक्दैछ? यो पकाएकै हो कि यो मान्छेले खानलाई आएको हो?
होइन, मैले पकाएको, मैले पकाएको।
यो मान्छे लास्टमा आएर चलाएको। होइन होइन,
चलाएर क्रेडिट लिएर हो क्या। एकै मासु आयो मासु। ल यस्तो बनेछ, बाहिर जाउँ। के गर्दै श्री?
म डान्स हेरिरहेको छु बाहिर।
आमा टिकटक खिच्ने कार्यक्रम हुँदैछ यहाँ, हेरौँ है कस्तो हुन्छ यहाँको कार्यक्रम।
के भयो?
यो भन्दा टाइमिङ
यो दादा
उहाँ गर गर ल, पानी पनि पर्दैछ।
ल पानी परे पनि
मे पानी पानी हो।
नेपाली गीतमा बनायो त तिमीहरू यो के मसुर ससुर भन्ने गीतमा?
कति स्पिड गरेको के, स्लो हो यो, स्लो हो क्या गीत एकदम स्लो छ।
के हो? आएन कि दादा हामीलाई?
गीत एकदम स्लो छ।
मैले सिकाइदिएँ भने मलाई झन् आउँदैन के अन्त।
होइन, स्पिड गर्ने मान्छेलाई स्लो गीत पर्यो। खै उठ्नु न उठ्नु।
ल चिप्लेला है तिमीहरू त्यो टिकटकतिर कता उटाङ उटाङ परे जस्तो, कोही कोही चिप्लेर उत्तानो परिरहन्छ नि, त्यस्तै होला फेरि तिमीहरूको।
3, 2, 1, go.
Shri हजुर नबनाउने टिकटक
बनाउने एकछिनमा म हजुरसँग बनाउने।
हो र? के भएको माया लाउँदिनँ भन्दै?
तिमीले मलाई छोड्यौ भने धर्म धर्म मुद्दा हालिदिन्छु, दिन्छु साथ नगर्नु है कहिले घात, नगर्नु है कहिले घात, नारालाई राख्छु हाम्रो माया जिन्दाबाद।
Welcome.
नमस्कार।
हामी कति बेर कुर्यौँ रे क्या?
फाइनली बिना र सरोज चाहिँ आइपुगेका छन्। के छ, थकित हो बिना?
दिनभरि हामी रिहर्सल गरेर हल्का थकित भनौँ न।
थकितै भनौँ न,
हजुर,
डाइरेक्ट रुम छिरेर कपडा चेन्ज गरेर अनि फेरि आइहालेँ।
चेन्ज गरेर आइहाल्यो।
ए ल ठिक छ। के छ त अवस्था?
कति टाढा छ फेरि है, अन्त हामी त नजिक नजिकै छौँ।
तर सब ठिकै।
म पनि टाढै बस्छु,
यहाँ टाढै हो?
यता थली बस्ने, पहिला जोरपाटी बस्थेँ, थली।
थली थली यता हो नि त,
ए भन्नाले नजिक हो भन्नु खोजेँ?
यहाँ र त्यहाँ चाहिँ नजिक हो।
ए ओके।
यहाँबाट थली पनि नजिक हो।
अब मेन हाम्रो बर्थडे गर्ल आइपुगेको छैन अझै।
ए यो सब डेकोरेसन भएको हो?
बर्थडे गर्ल हाम्रो रचना बहिनी आइपुगेको छैन अझै।
हामी बर्थडे गर्ललाई कुरेर बस्यो। पख्नु तपाईँलाई रचना नानी, पख्नु तपाईँलाई म
केक झिकेर राख्दै गरौँ न।
थर्को थर्को अझ थर्को अझ थर्को, पिट पिट।
तपाईँसँग म रिसा छु, यत्रो बेर कुराउने भन्नु। अब धेरै भयो, अब धेरै थर्काउनु आउनुहोस् न, पिट्छु नि कि भिडियोमा के पिट्ने हो मान्छे नभएको मान्छेलाई। ए गफ दिने यार, मान्छे तपाईँ
कोका कोलाको एड स्पोन्सर गरेर हामीलाई।
स्पोन्सर गर्नुपर्छ यार, खाना पनि ल्याइन्छ नि, सबै कुरो स्पोन्सर गर्ने हामीले।
श्री के छ हजुरलाई बुढाको याद आयो? हो हो साँच्ची?
हो नि,
नक्कली बुढो यहीँ छन् भन्नु न।
हामी भुलाइदिइहाल्छौँ नि यादलाई, यस्तो रमाइलो रमाइलो।
जस्तै जस्तै
जस्तै अब हामी यस्तो रमाइलो साथी साथी भेला भएको छौँ, बुढोको याद आउने त कुरै भएन होइन, बोलाइदिइहाल्छौँ नि हामी।
हामी यस्तो ठिटाठिटी छौँ, त्यस्ता बुढा यादहरू हुन्छ। बल्ल बल्ल चाहिँ प्रतीक्षा घडी समाप्त भएको छ। हाम्रो रचना पनि आइपुगेकी छिन्। यति भन्दै
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, birthday to you.
Happy Celebrity Nanda भएपछि साह्रै गाह्रो हुँदो रहेछ कुर्दा कुर्दा। कति
यो शिशिर भण्डारी इन्टरटेनमेन्टमा आउने
I love you.
I love you.
कुराउँदा कुराउँदा पठाउनु तपाईँलाई मान्छेहरूले डिभोर्स भयो भन्नु थालिसक्यो। तपाईँको मेरो डिभोर्स भयो?
मैले कुराको कि तपाईँले कुराउनु भएको अहिले?
तपाईँ आउनु भन्नु भएन, अनि तपाईँले मलाई लिन आऊ भन्नु थियो, हामी आइहाल्यौँ नि होइन?
लिनु भएन नि, अलि ढिलो गर्नु।
होइन होइन, ल आउनु बस्नु। बर्थडे गर्ल तपाईँको लागि सरप्राइज कस्तो लाग्यो?
ए यो त हेरेकै थिइनँ मैले, मान्छे मात्रै हेरिरहेको
म खुसी छु नानी सब भेट्न नपाउँदा नि, किनकि नानी बिजी भएर हो नि त होइन? त्यो हुँदा त राम्रो लाग्छ नि त। बिजी हुनुहोस्, अझै बिजी हुनुहोस्, केही छैन वर्षमा एकचोटि भेटौँ आउनु बसौँ
एकचोटि। अरे
मैले तर नानीको नाम पुरा लेखेको छु क्या, नानी लेख्नु पर्ने होइन। अनि यो मैले मात्र नानी भन्छु नि त, सबैले नानी भन्दैन नानी, त्यही भएर।
आज कति हो केक हो यो?
यो 6 होला।
आम्मा
पोहोर सालको मात्र यो त देखाउनु, पोहोर सालको हाम्रो फर्स्ट थियो र इम्पोर्टेन्ट थियो, त्यो लास्टवाला केही महत्त्व छैन रे।
इम्पोर्टेन्ट नभएको भए आउँदै आउँदैन।
ल तिमीलाई थाहा छैन,
ल एकछिन रोइहाल, दुईजना ल एकछिन।
हामी रुन्छौँ एकछिन।
म त रुन्न, भाइरल हुन्छ।
यता बस्नु।
ल भन्नु न।
Happy birthday to you. Happy birthday to you. Happy birthday, Rachana Didi. Happy birthday to you. Birthday to you.
हिउँ पर्यो हिमाली मेघैमा।
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
यस्तो हुन्छ नानी होइन? सुन।
Happy birthday to you.
यहाँ सुन्नु न नानी, भएकोमा चाहिँ सबैभन्दा फेभरेट मान्छेलाई खुवाउने अरे है तपाईँले।
एकछिन एकछिन।
पहिला फर्स्ट
बच्चालाई खुवाइदिनु।
हामीलाई फेभरेट नभए पनि धेरै दिए हुन्छ।
नानी ल ह्याप्पी बर्थडे, बर्थडे।
हामीलाई बस खानेकुरा धेरै चाहियो।
मलाई केक खानु छैन है।
You don't like sweets? गुलियो मन पर्दैन।
जस्तो गरौँ न। भित्र पस्यो क्या?
होइन।
ए सबै सक्यो। ए म त यो पुस्नु।
राख्नुहुन्छ
उठा त, उठा उठा, गिफ्ट दिने ल, ल गिफ्ट गिफ्ट, ल गिफ्ट दिनु। मेरो
दाइ र अनुरोधको गिफ्ट बुझ्नु।
ल दाइ राम्रो थियो।
Thank you.
देखाऊ देखाऊ।
देखाउनु, खोलेर खोलेर देखाउनु, खोलेर देखाउनु भने देखाउनु न, हामी हेर्ने।
खोलेर देखाउनु।
के रहेछ अरे? प्यान्ट। अनि कसरी थाहा हुन्छ रचनाको कम्मर तिमीहरूलाई?
हामी गेस गर्छौँ रे, त्यही पनि नानीको साइज हामीलाई थाहा छैन कि।
कत्रै ठुलो छु।
मम्मी जिन्स हो कि लेटेस्ट।
मम्मी हो।
ए भित्र टी सर्ट पनि रहेछ।
ए कस्तो मम्मी जिन्स, छोरी जिन्स।
अहिले चलेको छ कि।
यस्तो दुइटैवाला
यत्रो ठिक हुन्छ? यो त ठुलो छ नि त।
अबे ठुलो हुन्छ, ठुलो हुन्छ।
अँ ठुलो चाहिँ हुन्छ नानीलाई।
मलाई के रियाक्सन दियो तिमीले? मिल्यो भने कि नमिल्यो?
गर्मी महिनाको लागि चाहिँ ठिक्क हुन्छ रे।
मिलाएर बुझ्नुपर्छ उसको एक्सप्रेसन।
अँ हो हो, यो चाहिँ सही भन्नुभयो, नानीको एक्सप्रेसन मिलाएरै बुझ्नुपर्छ।
सुहाएर ल माथिबाट जाऊ, यहाँदेखि जाऊ। ठिक छ ल।
ठिक हुन्छ हो।
ठिक होइन?
होला।
हुन्छ, नभए चेन्ज गर्न मिल्छ के छ र?
हुन्छ जस्तो लाग्छ। नानी यो मेरो गिफ्ट, ल यो पनि हेर्नु रे। तर खासमा सबै गिफ्ट चुज गर्ने मै हो, त्यही भएर जुन जुन राम्रो लाग्यो नि तपाईँले भइहरूको कागज पत्र
जाऊ त्यहाँ जाऊ। त्यो सब तिमीले खानुपर्छ।
यो चाहिँ के एक्सरे?
एक्स्ट्रा हो क्या दादा?
एक्सरे हो यो चाहिँ?
कपडाको एक्सरे।
कपडाको।
कपडाको एक्सरे।
मलाई चाहिँ धेरै गिफ्ट किनिदिएको रहेछ उनीहरूले, मैले दिने चाहिँ।
अब तपाईँकै बजेट अनि त्यही भएर।
भिनाजु, तपाईँलाई गिफ्टमा के छ भन्ने थाहा थिएन?
थिएन, थिएन।
अमी कस्तो खालको गिफ्ट हो यो?
ए, यो त होइन है, मिस्टेकली परेछ।
त्यो चाहिँ के थियो अब?
This is mine. मलाई थाहा छ कलरमा चाहिँ
हुन्छ, हेर्नु न कस्तो लाग्छ अरे क्या। हामीले पोहोर पनि यस्तै कलर लगाएको थियो नानीलाई।
यस।
के भन्नु?
खोल्दै आएन हो, खोल्दिनँ ल।
खोल्नु।
यो कुर्ता रहेछ।
होइन।
कुर्ता हो नि त।
होइन।
होइन।
टप्स पनि होइन।
फ्रक होला।
होइन, होइन।
सर्ट।
यस, सर्ट सर्ट यस।
सर्ट चाहिँ हो।
यो चाहिँ राम्रो रहेछ यार तर।
क्युट।
राम्रो छ।
म भोलि लाउँछु ल।
ल, ओके, डन।
तपाईँले के भन्दै लास्टमा?
लास्टमा अस्तिको भन्दा धेरै रमाइलो भयो आज।
अस्ति भन्दा कहिले थियो?
पोहोरको भन्दा भन्नुभएको
सुतिरहेको ठाउँमा गएर बाडङ बुडुङ पारेछ।
होइन, पोहोर पनि रमाइलो भयो तर आज अझै रमाइलो भयो।
अनि
अब अर्को साल अझै रमाइलो गर्नुपर्छ।
Thank you दादा, भाउजू,
अनि भने
अनि अरू सबैजनालाई thank you.
को को छ दादा? बिनालाई पनि दादा भने कि?
बिना दिदी।
दादा।
भन्दा हुन्छ।
बिनाले दादागिरी चाहिँ देखाउँछ तर दादा होइन।
बिना दादाभन्दा कम छैन भन्नु खोजेको।
हराएमा डर छैन।
अब खाम न।
ओके, अब हाम्रो खाना खाने सेसनमा छौँ हामी।
भोक धेरै लागेको छ।
ए हो, सरोजले एकदमै आफ्नो मेन्टेन गरिरहेछ।
मेन्टेन त दाइ यही हो, दुई थाल।
जिरो फिगर बनाउँदैन नि त।
ए, जिरो फिगर बिना म त बिनालाई खाने बेला नबोल्नु भनेको छ भन्नु लाग्थ्यो नि, ठ्याक्कै बोलिहालेँ। रचना बहिनी के छ त? ठिक छ? धेरै पछि भाउजूको हातको खाना ठिक छ?
भाउजूकै हो?
होइन, कसको?
यो सन्ध्याको, श्रद्धाको, सुसनको हो हातको खाना। मैले केही बनाएन।
भाउजूको हातले चाहिँ दिनुभएको।
ए हो,
मैले केही बनाएन आज, किनकि अब यो यस्तो मेरो साथीहरू पनि ज्ञानी छन् क्या, मलाई
तिमीले ल्याएको त तिमीले हो नि त माछा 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 कसलाई माछा?
मिठो।
मिठो थियो?
माछा खाएरै अगाइसक्यो अनि भात खानै मन लागेको छैन।
ओके, रचना बहिनी चाहिँ मजाले झ्याम्की झ्याम हातले दिन्छन्, यिनीहरू चाहिँ चम्चा चम्चा।
मेरो यस्तो छ कि नङ होइन कति फोहोर होला भित्र नि, त्यही भएर म चम्चाले खान्छु।
त्यो पनि हो। अनि फेरि नानी चाहिँ गायिका हो, उहाँ चाहिँ नायिका हो नि त, अनि फरक परिहाल्छ नि होइन? नायिकालाई घाँटीसँग जोगाउन जरुरी छ, के भन्छ गायिकालाई, नायिकालाई चाहिँ सबै कुरा जोगाउनु पर्यो, हात खुट्टाहरू होइन, फेसहरू सबै कुरा जोगाउनु पर्यो।
हो? ए यता पनि नायिका हो क्या?
तर पनि नङै जोगाउनु त परेन नि।
श्रीजी पनि अब नायिका भइसकेपछि यस्तो हो कि पहिलेदेखि हो?
मेरो नङ पनि लामो छ कि
पहिलेदेखि हो, मेरो नङ लामो छ
हो?
ए
भाँच्यो क्या, चक्कुले काटेको क्या, सबै भाँचिदिएँ मैले।
ठिक छ, अब हामी भ्लगको इन्डिङतिर छौँ होइन?
हो।
म त देखिन पाइनँ, तिमी चाहिँ इन्ड गर त्यो भ्लगलाई।
ल, thank you so much हाम्रो भ्लग यति लास्टसम्म हेरिदिनु भएकोमा होइन। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, हामीलाई यति धेरै माया, अझै धेरै माया गरिदिनु। Thank you so much.
Rachana second time हाम्रो च्यानलमा।
हाम्रो यो के भन्ने, यो गेट टुगेदर भ्लग।
होइन, हो, त्यो चाहिँ हो।
बर्थडे भ्लग।
ल, त्यो भन त फेर।
बर्थडे भ्लग।
यो चाहिँ मेरो बर्थडे भ्लग।
Bye bye bye.
हामीलाई पनि सुन्नु न, हामीलाई पनि हजुरहरूले इन्भाइट गर्नुभयो, एकदमै खुसी लाग्यो होइन।
हजुर।
अनि म त फर्स्ट टाइममा आएको, ऊ त कति टाइम आएको, कति टाइम?
सेकेन्ड टाइम हो बिचरा।
म त हिजो भर्खर पनि आएको, आज पनि आइपुगेँ। म त कति
तर हामी छिमेकमा छौँ, भेटिरहनु।
नजिक नजिक भएको भएर पनि हो।
म दुःख दिइरहन्छु।
हुन्छ।
प्लिज प्लिज दिनु प्लिज। मलाई एकदम माया लाग्छ, एकदम मनपर्छ मान्छेहरू होइन, यस्तै गरी माया गर्न पाऊँ तपाईँलाई पनि।
Thank you सबैजनालाई, thank you.
हस्, thank you so much सबैजनालाई।
Thank you, thank you, thank you. Shri हजुरले लास्टले के भन्नु न? तपाईँले रचनासँग कति फोटो खिच्नुभयो? कत्रो फोटो खिच्नु मन थियो तपाईँलाई?
मलाई सबैसँग फोटो खिच्न मन थियो।
मसँग खिच्नु भएन त? ए हुन त मसँग भिडियो खिच्नु भयो क्या? त्यो अनि म्युजिक
खुसी लाग्यो, रमाइलो।